आमा को हो यस्तो? राजेश हमालको दाई राक्षस हमाल। 8:50मा क्लास आइपुगेँ। मनु श्रेष्ठ बहिनीलाई ह्याप्पी बर्थडे है।
Thank you दाइ।
कति वर्ष लाग्यो तिमी?
20 वर्ष लाग्यो।
निन्द्राको दबाई रातमा काम गर्ने सबैले खान्छ। निन्द्राको दबाई खानै पर्यो। सेन्दाई सिटीमा चाहिँ रातको समयमा म साइक्लिङ गर्दैछु। जुन हेर्नु माथि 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 सागरको। यति बेला जापानको सेन्दाईमा 4 बजेर 15 मिनट गएको छ। I'm fine means गेङ्की देश, राइट?
はい。
तो आशा गोहान ओ ताबेमास का?
いえ、食べません。
ताबेमासेन। मिजु नोइमास। मैले उहाँलाई सोधेँ बिहानको खाजा खानु भनेर, होइन बिहान खाजा खाइनँ मैले, पानी मात्र पिएँ अरे के। झर झर। ल हामी काम जान लागेको, 5:45को गाडी भ्याउनु पर्नेछ। यति बेला चाहिँ 5 बजेर 23 मिनट गयो। रेडी हो कामको लागि भाइ? खाजा बोक्यौ? बोक्ने भने होइन? ए मलाई फटा, म त तिमीले बनाउँछौ भनेर खुसी भइरहेँ। 5 बजेर 23-24 मिनट गइसक्यो। 5:45को गाडी भ्याउनु पर्नेछ। साइकल यहाँ तयार भइसक्यो। के भएछ मेरो टोपी? र अब सिधै फुकुसिमातिर जाने हो र काम गर्ने हो। भोलि बिहान आउने हो। बिहान आइसकेपछि नसुतिकन स्कुल जाने हो। त्यसपछि भोलि चाहिँ my number card लिन पनि जानुपर्नेछ। यस्तै छ जीवन चलिरहेछ, कल कल बगिरहने खोला जस्तै भन्ने भनेर। चेक चेक चेक, 100 रुपियाँको हेडफोनबाट म बोलिरहेको छु। बसभित्रको माहौल यस्तो छ। सुनिन्छ कि सुनिँदैन? लाग्यो कामतिर। गङ्गा, यो हेडफोनले काम दिँदो रहेछ नि त।
हजुर।
बोल्दा बोल्दा साउन्डहरू राम्रो रहेछ कि यसको। कानमा मात्रै नराम्रो, माइकहरू राम्रो रहेछ क्या।
म कपाल काट्नु पैसा गएको थिएँ। कपाल कति काट्ने र महिना दुईचोटि काट्ने बानी बसेर कपाल काट्ने बानी बस्छ।
दामी काट्छ नि केटाहरूले। ठिक छ नि अरू?
ए बाबा।
All is well. भोक लाग्यो होइन भन त। तिमीले बोक्यो होइन अन्डा खाजा?
भाइ त खानै मन लाग्दैन, के गर्ने त?
होइन, अहिले गएर खाने हो त्यो।
कहाँ त्यो अहिले खानु दिन्छन्?
त्यस्तो कहाँ हुन्छ?
अरू खानुहोस् तपाईँ
दुई चम्चा होइन खान्छु।
अरू खानुहोस्, त्यो चाहिँ हुन्न दाइ, बरु अरू किनिदिन्छौँ।
ल किनिदियो है त एउटा रामेन।
अरू त्यत्रो पैसा।
ओखाने आरिमासेन। दामी गोधुली साँझ। आर्मी हो क्या तिमी? एउटा मान्छे तिनवटा सब्सक्राइबर होइन त? एउटा मान्छे तिनवटा सब्सक्राइबर। भाइलाई नि भन है साथीलाई। ल ल ल आइपुग्यो। 8:30 बजेबाट काम सुरु छ।
कतिसम्म ड्युटी रहेछ?
13, 2:13।
गर्नु पर्यो फेरि त लाग्छ।
नमस्ते साथीहरू, यति बेला 8 बजेर 43 मिनट गयो। म स्कुल पुग्न लागेँ। कामबाट फर्केपछि रुममा आधी घन्टा सुतेँ र ब्रस सस गरेर नुहाइधुवाइ गरेर स्कुल जाँदैछु। एउटा कफी खान्छु, निन्द्रा लागिरहेछ आज। हैट, कफी नखाइ त कहाँ सकिन्छ हौ। 8:50मा क्लास आइपुगेँ। मनु श्रेष्ठ बहिनीलाई ह्याप्पी बर्थडे है।
Thank you दाइ।
कति वर्ष लाग्यो तिमी?
20 वर्ष लाग्यो।
20 वर्ष। ल उत्तर उत्तर प्रगतिको कामना। चक्लेट खानु पाइयोस् है। ल thank you भन न।
Thank you.
Obey your master.
बवाल छ ल, बवाल। लास्ट गर्ने भयो यार। ल ल ल, मैले मात्र होइन है, निन्द्राको दबाई रातमा काम गर्ने सबैले खान्छ।
ब्ल्याङ्की ब्ल्याङ्क हानिसकेर मैले खाने अर्कै छ।
निन्द्राको दबाई खानै पर्यो।
बागमती अञ्चल पोखरा बजार केटी हजार।
ल फेरि फेरि हान त पोखरा बजार।
पोखरा बजार केटी हजार, तर तिमी
गुड गुड, ल दामी दामी गीत गाउँछ है भाइहरूले यहाँ। ए एकछिन गीत मार न यार।
ओ बहिनी, त्यहाँ पानी ल्याऊ।
सबिन राईको ह्याक्वेन चस्मा कस्तो छ साथीहरू?
के हो त्यो
धेरै पछि लगाएको यो चस्मा चाहिँ। 69 केजीबाट फेरि म 72 केजीतिर लागिसकेँ उकालो। सेन्दाई सिटीमा चाहिँ रातको समयमा म साइक्लिङ गर्दैछु। वाउ, दामी हावा आयो यार। सर दामी हावा आयो, शीतल भयो बल्ल। कहाँबाट जाउँ त म? मलाई त शीतल भइरहेछ, तपाईँहरूलाई कस्तो भइरह होला? ल यता पार्क खुल्यो, यताबाट म लागेँ। ल पार्क गरेँ, ग्रिन लाइट बल्यो। जुन हेर्नु माथि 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 सागरको, म हेर्छु तिम्रै जुन मेरै नजरको, तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर बल्झाइरहनु नबर्सेर। मध्यरातमा सहर पनि शान्त हुन्छ। दामी हावा आइरहेछ, वाह, शीतल महसुस भइरहेछ आज। नमस्ते सबैजनालाई, म हुँ सबिन थुलुङ राई। यति बेला जापानको सेन्दाईमा 4:15 गएको छ र 4:15को दृश्य यत्तिको उज्यालो भएको छ 4:15मा। ल केटाहरू स्कुल जाँदैछ। आमा को हो यस्तो? राजेश हमालको दाई राक्षस हमाल।
राक्षस त होइन यो। चस्मा कस्तो देखिरहेको छ?
बब्बाल, तिमीलाई त नि भिटेन होइन त, तिमीलाई त पुरै ऊ जस्तो देखिन्छ त।
किन्नु भएको रहेछ सबिन दाइले।
हो,
हाइक जस्तो देख्नु भएको।
ह्याक्वेन चस्मा हो, बवाल देखियो है तिमीलाई, बवाल देखियो। ल्याउ त म पनि लाउँछु।
ल साटेर लगाउँदा चाहिँ चस्मा चाहिँ सन्तुष्टि भइरहेछ।
ल कस्तो देखियो हौ दुईजनालाई? यही राखौँ क्या महाकसम थम्नेल। ल लाग्यो लाग्यो कामतिर। काम भनेको बिहान स्कुल। अहिले 8:30 गयो। धानुक भाइ भर्खर उठ्यो कामबाट आएर। ल यस्तो छ माहौल चाहिँ। मेदिसान, मेदिसान, welcome to my channel.
Hi.
How are you?
I'm fine. And you?
I am also fine. 元気ですか?
Hi, 元気です。
I am fine means 元気です, right?
はい。
と、朝ごはんを食べますか？
いえ、食べません。
食べません。水飲みます。同じ同じ。
はい。
ल मैले के भनेको भने मैले उहाँलाई सोधेँ बिहानको खाजा खानु भनेर, होइन बिहान खाजा खाइनँ मैले, पानी मात्र पिएँ अरे के। सेम टु you मिजु, नमिमास। ल सी you at school, स्कुलमा भेटेंगे। ल यता हेर न किशोर भाइ, एके के रे एक याकुजा लेडे पनि स्कुल जाँदैछ है। त तिमीलाई मजाले देखिएन यार, फ्रेममा आऊ न एकचोटि यार। ल ल ल क्लासमा भेटौँ ल। सेन्दाईको आजको मौसम चाहिँ बबालै खुलेको छ, हेर्नु त बबाल खुलेको छ, तर तोत्तेमा आचुई। भन्नुको मतलब मौसम त बबाल खुलिया छ होइन, तर बबाल गर्मी पनि त्यत्तिकै बढ्या छ। साथीहरूलाई भिडियो हेरिरहँदाखेरि कुन कुन दिनको भिडियो जस्तो पनि लागिरह होला है। यो कुन कुन दिनको कुन कुन दिनको अहिले व्यस्त भएर चाहिँ जुन जुन दिन भ्याउँछु त्यही दिन दिन भिडियो खिचिरहेको छु। यो कहिले आउँछ आउँछ थाहा छैन। दादा है दादा, प्रशान्त पनि आएछ। यस्तै छ अब व्यस्त हुन थाल्यो है।
दादा यस्तो धेरै ह्यान्डसम भएपछि भाउजूलाई कतिको सम्झिनुपर्छ दादा?
भाउजूलाई सधैँभरि हो र, त्यसमा कुनै डाउटै छैन।
हाम्रो माया आजामभरि हो क्या दादाको। दादा यस्तो ह्यान्डसम भएर ल दादा।
खै तिम्रो पनि भ्लग देखिरहेको थिएँ एक दुईवटा।
दादा छैन नि अहिले त टाइमै छैन दादा बनाउने।
4 लाख कमाउनु थालेपछि भाइले भ्लगलाई ओहारी हानिदिएको।
अँ दादा यार, यो किन धेरै कमाएर पनि के काम जस्तो लाग्यो दादा होइन, त्यही भएर नि बनाइनँ।
भ्लग सहित 6 लाख आउँथ्यो नि त भाइ।
हल्का अब त्यो पैसा झिक्न भ्याएन नि त दादा।
टिकटकबाट आउँछ त, टिकटकमा लोकेसन चेन्ज गरिदेऊ, जापान बनाइदेऊ, हरेक दिन भिडियो हाल, भिडियोको नि युट्युब जस्तै पैसा दिन्छ।
टिकटकबाट चाहिँ हजुर हजुर हो र।
गर्मी भइसकेपछि फ्यान अगाडि बसिरहेको छु म चाहिँ। यो एसी नै मेरो बोकेर हिँड्छु म। वाह, मजाले हावा आइरहेछ, जिउलाई सन्चो बनाउने हो। आचुई। यति बेला म my number card लिन गइरहेको छु। My number card लिने ठाउँ चाहिँ उतो 33 तले बिल्डिङ हो। My number card लिनको लागि म र महेन्द्र भाइ अघि बढ्दैछौँ। घनश्याम भन्ने साथी चाहिँ कहाँ हरा हरा फोन पनि उठाउँदैन। त्यसै कारणले गर्दाखेरि
मैले हजारचोटि कल गरिसकेँ होला, हजारचोटि नगरेर चार पाँचचोटि।
My number card भनेको चाहिँ के हो थाहा छ तिमीलाई? अहिले
हाम्रो ट्याक्सहरूको सबै डिटेल्सहरू तिरेको छ कि छैन सबै
त्यहाँनिर चाहिँ पर्सनल इन्फर्मेसनहरू हुन्छ, social welfare and security number भन्दो रहेछ होइन। जस एकदमै ट्याक्सको दायरामा बस्नु पर्यो होइन, इन्सुरेन्स हेल्थ इन्सुरेन्सको पैसा टाइममा तिर्नु पर्यो लगायत मुख्य कुरा चाहिँ my number card भएपछि चाहिँ स्टुडेन्टले आइफोन पाउँछ भन्ने चाहिँ सुनेको छु है मैले, त्यति थाहा छ मलाई। ल let's go.
यस्तो पहाडी।
हामी यो 33 तले बिल्डिङको 24 तलामाथि आइपुग्यौँ।
तर यो कस्तो ट्रेनहरूको त नि दाइ कस्तो खिया लागेको यो है हुन त।
परबाट त्यस्तो देखियो, ट्रेनको बाटो हो यो। यो त सिनखानसेन हो, यो माथि चढ्ने बुलेट ट्रेन चल्ने बाटो हो यो चाहिँ। र मुनि
यो आइरहेको ठ्याक्कै आएको
त नर्मल दिन्छ होइन, नर्मल ट्रेन भन्छ यसलाई।
इन्डियातिर जस्तै।
तर भित्र सफा हुँदो रहेछ नि त, हेर्दा पो त्यस्तो देखिँदो रहेछ त परबाट।
सफा पुरै क्लियर।
24 तला माथि चाहिँ आइपुग्यौँ हामी। के हो यार, देखिँदैन नि त बिल्डिङहरू। ल यस्तो छ है अवस्था। ल अब हामी बनाउँछौँ। घनश्यामलाई पर्खेकै हो, फोन गरेकै हो, चित्त नदुखाउनु है।
नआइसक्यो दाइ।
My number card बनाइसकेपछि हामी अब दुईजना चाहिँ जाने 31 तला
हामीहरू चाहिँ अब 31 तला माथि जाँदैछौँ। होइन, अब घर तल जानेछौँ।
जाउँ तल यार, के जहिले एउटै भ्यू के देखाउनु।
के तल हो कि माथि हो?
के म्युजियम रे यो? उयोलाई के भन्छ, पुस्तकालयलाई के भन्छ अरे जापानीमा? तोसियो खान लाइब्रेरी फ्रीमै पढ्नु पाउने हो।
हामीहरू चाहिँ हामी तोसियो खान आएको छौँ। अब हामी चाहिँ के हेर्नु भएको त